नमस्कार। नेपाल टेलिभिजन र गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा कार्यक्रम गण्डकी स्वास्थ्य सरोकारको यो नयाँ भाग लिएर आएका छौँ। हामीले यस अगाडिका भागहरूमा प्रदेशभरिका समग्र स्वास्थ्य अवस्थाको बारेमा चर्चा गऱ्यौँ। त आज हामी अलि फरक ढङ्गले गण्डकी प्रदेशको स्वास्थ्य अवस्था, आगामी कार्यक्रम र यसका नयाँपनहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय, प्रादेशिक स्वास्थ्य निर्देशनालयका महानिर्देशक डाक्टर खिमबहादुर खड्का हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्कार हजुर, धेरै धन्यवाद।
हामीले यहाँसँग सहकार्य गरिराखेका छौँ स्वास्थ्य मन्त्रालयसँग, यहाँ महानिर्देशक हुनुहुन्छ। धेरै चिजहरू हामीले नेपाल टेलिभिजन मार्फत, हाम्रो सार्वजनिक सेवा प्रसारणको नेपाल टेलिभिजन मार्फत दिएकै छौँ। त अझ महत्त्वपूर्ण कुरा त गण्डकी प्रदेशले अरू प्रदेशको तुलनामा धेरै स्वास्थ्यको क्षेत्रमा राम्रो गरेको छ भन्ने एउटा मेसेज पनि फ्लो भएकै छ। म डाक्टर साहब अलिकति सुरुवात कहाँबाट गरौँ भने गण्डकी प्रदेशले स्वास्थ्यको क्षेत्रमा यहाँको आम सेवाग्राहीको लागि गरेका नयाँ कामहरू के हुन् भनेर अलिकति चर्चा गरौँ डाक्टर साहब।
हामीलाई पनि एकदम खुसीको कुरा हो। हामी स्वास्थ्य मन्त्रालयले गण्डकी प्रदेशमा गरेका गतिविधिहरूको बारेमा सबै जनमानसले थाहा पाउनु एकदम महत्त्वपूर्ण कुरा हुन्छ। यो आफैमा धेरै राम्रो कुरा हो र गण्डकी प्रदेशले पनि सङ्घीयता आइसकेपछि धेरै राम्रा कामको सुरुवात गरेको छ। झट्टभन्दा अहिले अस्पतालहरूमा गएर हेऱ्यो भने हरेक जिल्लामा जुन हामीले पहिलाभन्दा धेरै ठुलो सङ्ख्यामा सेवा लिने सेवाग्राहीहरूको सङ्ख्या बढेको छ र चाहे जति मात्रामा हामीले पुरै सन्तुष्टि हुने गरी सेवा दिन नसके तापनि र जुन बढेको छ जुन सेवा लिनेको सङ्ख्या, त्यसले के सङ्केत गर्छ भने हामीले त्यो जनताको भरोसा चाहिँ जित्दै गएको छ जस्तो लाग्छ।
अब यो स्वास्थ्य मन्त्रालयले, गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले हरेक वर्ष जसो एउटा विशेष विषयमा जोड, खास गरी स्पेसिफिक विषयमा जोड दिने नीति तथा कार्यक्रम ल्याएको छ। अब यो वर्षको स्पेसिफिक के काममा, कुन कुरामा तपाईँहरू बढी जोड दिएर काम गरिराख्नु भएको छ?
हो, यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। हामीले विभिन्न चरणहरू पार गर्दै आयौँ यो सङ्घीयता आइसकेपछि पनि, र बिचमा कोरोना आयो र कोरोनाको समयमा पनि कसरी धेरैभन्दा धेरै जनधनको क्षति जोगाउन सकिन्छ भनेर जुन अक्सिजनको व्यवस्था गर्ने कुराहरूदेखि लिएर अनि हामीले जुन खोपलाई एकदम प्रभावकारी तरिकाले लगाउनेदेखि लिएर लाग्छ अलि धेरै त्यो क्षतिबाट अलि जोगाउन सके जस्तो लाग्छ। र त्यसपछि पनि हामीले हरेक वर्ष केही न केही अलिक फरक किसिमको कामहरू गर्ने नीति अनुरूप प्रदेश सरकारको अहिले हामीले चाहिँ यो रोगहरूको निगरानी गर्ने प्रक्रियालाई अब अलि एकीकृत रूपमा र केही अप्ठ्यारो पर्दा बित्तिकै तत्कालै हामीले सम्बोधन गर्न सकियोस् समुदाय स्तरमा भनेर यो आर्थिक वर्षमा हामीले योजनामा राखेका छौँ भने गएको वर्षमा नसर्ने रोगहरू सम्बन्धमा हामीले स्क्रिनिङ गऱ्यौँ समुदायमा पुगेर र मानसिक स्वास्थ्यको अवस्था पनि एकदमै बढ्दै गएकोले त्यसलाई पनि जोडेर गयौँ भने अहिले हामीले यो जिल्लाहरू मार्फत त्यो कार्यक्रम गर्छौँ र यो डिजिटल हेल्थ पनि 2-3 वर्ष अगाडिदेखि हामीले गण्डकी प्रदेशमा गर्दै आएका छौँ। र कम्तीमा
जस्तो डाक्टर साहब, निगरानी, यो रोगहरूको निगरानीमा अलिकति कुरा गरौँ।
हजुर
जस्तो आम मान्छेले विकट मुस्ताङदेखि तल भारतको सीमासम्म जोडिएको यो फैलावट यस्तो छ नि त यो प्रदेशको, त्यहाँका आम मान्छेले बुझ्ने गरेर निगरानी स्वास्थ्य हेल्थ सर्भेलेन्स भन्नाले हामीले के बुझ्ने?
हजुर, अब यसलाई यसरी बुझ्नु पऱ्यो हामीले सबैले बुझ्ने गरी हिजो नवलपरासीमा 16 जनाले च्याउ खाएर होइन, च्याउको तरकारी खाएर बिरामी परेको भन्ने घटना सुन्न आयो। त्यो चाहिँ हाम्रो स्वास्थ्य संयन्त्रले हाम्रो स्वास्थ्य कर्मीहरू मार्फतै नजिकैबाट छिटोभन्दा छिटो थाहा पाउन सक्यौँ भने त्यसको प्रतिक्रिया कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु हो। त्यस्तै गरी अर्को उदाहरणको रूपमा हाम्रो अब बाटाघाटामा धेरै समस्याहरू हुने गर्छन्, गाडीहरूको यो रोड ट्राफिक एक्सिडेन्ट भन्छौँ होइन, त्यो कुरालाई पनि तत्काल हाम्रो हुन त नजिकैको अस्पतालमा लगेर उपचार गर्ने अनि त्यसलाई पठाउने रेफर गर्ने गरिन्छ, तर त्यो समग्र सबै संयन्त्रले त्यसलाई थाहा पाओस्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यदि थाहा पाउनु विषय पर्ने विषयवस्तु अनि थाहा पाओस्। र डेङ्गुकै अर्को उदाहरण दिन सकिन्छ, हामी भइसकेपछि त्यसलाई हामीले प्रतिक्रिया गर्न खोज्छौँ, त्यो नभएर सुरुवाती चरणमै कहाँ चाहिँ त्यो देखियो त र ती ठाउँहरूमा अलिक बढी त्यसलाई चनाखो भएर त्यसलाई प्रतिक्रिया गर्ने काम हो यो।
ए, अब यो मैले अहिले पनि भने प्रदेशको जुन भौगोलिक अवस्थिति छ होइन, एकदम उच्च हिमाली, त्यो पनि ड्राई एरियादेखि होइन तराईको एकदम गर्मी ठाउँसम्म फैलिएको छ।
हजुर हजुर
यस्तो क्षेत्र 11वटा जिल्लामा फैलिएको यो प्रदेशमा यहाँहरूले स्वास्थ्य चुनौतीहरू त पक्कै लामो समय यो ठाउँमा बसेर यहाँले काम गरिराख्नु भएको छ, च्यालेन्जेसहरू छ नि, एउटा च्यालेन्जेस फेस गर्नुभएको छ, त्यसलाई मिटिगेट गर्ने प्रोग्रामहरू पनि ल्याउनु भएको छ, कस्तो पाउनु भएको छ?
हजुर हजुर।
पछिल्लो एउटा तथ्याङ्कहरू केही हजुरले चाहिँ अनुभव गरेको केही कुरा सेयर गरौँ कि डाक्टर साहब?
यस्तो छ, हाम्रो यो गण्डकी प्रदेश हुन त एकदम मिलेको प्रदेश छ र त्यो हुँदा हुँदै पनि हिमाल छ, पहाड छ, तराई छ। तराईमा सर्पको टोकाइ एकदम बढी छ, त्यस्तै किसिमका नीतिहरू कार्यक्रमहरू चाहिन्छन् होइन। अनि त्यहाँ त्यसरी अलि केन्द्रित भएको छौँ भने हिमालमा उच्च भेगीय यो लेक लाग्ने समस्या अहिले त अब मुक्तिनाथ क्षेत्र, अप्पर मुस्ताङ होइन, जोमसोम, मनाङमै अब हाम्रो टुरिज्म पनि अलि बढेको छ, आन्तरिक टुरिज्म पनि विशेष गरी त्यो गाडी लिने र गाडीबाट छिटोभन्दा छिटो यात्रा गर्ने क्रमले गर्दाखेरि अलिकति बढी लेक लाग्ने समस्या व्यापक रूपमै छ। र मुक्तिनाथमा हामीले एउटा यो high altitude treatment sickness centre खोलेका पनि छौँ 4 वर्षदेखि र त्यहाँ स्वास्थ्य कर्मीहरू राखेर कुनै न कुनै एउटा तहको सेवा प्रदान गर्दै आएका छौँ। यो वर्ष अझ बढी त्यसलाई बढाउने भनेर हाम्रो तालिमका कुराहरूदेखि लिएर तालिम नै उहीँ लगेर पनि दियौँ हामीले, किनभने त्यो सिकाउने क्रममा उहीँ सिक्दै गयो भने अझ प्रतिक्रिया राम्रो हुन्छ स्वास्थ्य कर्मीहरूको भनेर त्यो सुरु गरेका छौँ भने यो हाम्रो यो पोखरा फेरि पर्यटकीय नगरी घोषणा भइसकेकोले यहाँ चाहिँ टुरिस्टहरूको आगमन एकदम बढी नै हुने गरेको छ र उहाँहरूलाई त्यो टुरिस्ट पर्यटकहरूको स्वास्थ्यको लागि पनि ध्यान दिने गरी अब यो वर्ष चाहिँ केही अझ थप कार्यक्रम सुरु गर्नुपर्छ भनेर हामी त्यो कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ।
भनेपछि पर्यटकहरू आउँदाखेरि ल्याउने नयाँ किसिमका रोगहरूसँग पनि कसरी फेस गर्ने भन्ने योजना प्रदेशको गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले ल्यायो।
हो, हजुर हजुर। जस्तो मलेरियाको उदाहरण लिउँ, अब कोही मान्छे अब मलेरिया अलि बढी भएको ठाउँ अफ्रिका भनौँ, त्यहाँ गएर आएको छ भने मलेरिया आउने सम्भावना बढी हुन्छ र त्यो ज्वरो आयो भने अब त्यो त्यहाँ चाहिँ अलि बढी चाहिँ हामीले के गर्नु पऱ्यो भने चनाखो हुनु पऱ्यो भने मलेरिया हो कि भने त्यो अलिकति हामीले अलिक डेडिकेटेड यहाँ चाहिँ देखाउने ठाउँ होस्। हामीसँग एउटा सङ्क्रामक रोग अस्पताल त छ, त्यो सङ्क्रामक रोग अस्पतालको पनि एउटा सानो इकाइ चाहिँ यहीँ अलि टुरिस्टको अलि बढी फ्लो हुने ठाउँ हाम्रो यो लेक साइडतिरै अझ एउटा सानो क्लिनिक नै भइदियो भने अझ पहुँच अझ बढ्थ्यो कि भन्ने त्यो पनि सोच छ। र विशेष गरी यहाँ मात्रै नभएर फेरि पर्यटकहरू त हिँड्नको लागि आउनुहुन्छ, हिमालतिर जानुहुन्छ, त्यस कारणले हामी होटल व्यवसायी ट्रेकिङ व्यवसायीसँग पनि एउटा अन्तर्क्रिया कार्यक्रम यो वर्ष गऱ्यौँ र त्यो अत्यन्तै फेरि पनि ठिक लागेको छ र अर्को वर्ष पनि गर्ने गरी उहाँहरूको स्वास्थ्यको लागि पनि अलि प्राथमिकता दिएर अगाडि जाने हाम्रो सोच छ।
अब यो स्वास्थ्य मन्त्रालयले चाहिँ अघिल्लो वर्ष, अब यो अहिले चालु वर्षै भनौँ न, अहिले अस्पतालहरूको स्तर उन्नति गर्ने भन्ने हिसाबले अलिकति केही अस्पतालहरूको स्तर उन्नति गर्यो।
हजुर,
अब स्तर उन्नतिसँगै सेवाग्राहीले पाउने सेवाको उन्नत सेवा पनि पाएका छन् कि छैनन्, पाउने व्यवस्था कसरी मिलाइएको छ, त्यसमा जनशक्तिको अवस्था के छ र उनीहरूले कसरी त्यो कुरा अनुभूति गर्ने त डाक्टर साहब?
धेरै राम्रो प्रश्न गर्नुभयो र सुरुमा पनि मैले थोरै सङ्केत गरेको थिएँ। र हाम्रो कस्तो अवस्था भने अस्पतालमा जब नागरिकहरूको बिरामीको अलि बढी चाप बढ्दै गयो र त्यहाँ चाहिँ जनशक्ति पनि त्यहाँको अस्पताल व्यवस्थापन समितिले व्यवस्थापन गरेकै हो अहिलेसम्म। र अहिले प्रदेश सरकारले एउटा राम्रो महत्त्वपूर्ण एकदम दूरगामी निर्णय के भयो भने हामी बेडको सङ्ख्या बढायौँ, स्तर उन्नति गऱ्यौँ भन्दै गर्दा त्यहाँ चाहिँ जनशक्ति नभएको पनि होइन अहिलेसम्म। अस्पताल व्यवस्थापन समितिबाट विज्ञ जनशक्तिसहित अरू जनशक्तिको व्यवस्थापन गरेका थियौँ, औजार उपकरणहरूको पनि त्यहाँबाट भइ नै रहेको थियो। अब त्यसले आधिकारिकता पायो, एउटा हामीले बुझ्नुपर्ने त्यो छ। र धेरै फेरि एकैचोटि एक वर्ष दोस्रो वर्षमै धेरै हामीले लगानी लगाउनु परिहाल्ने विषयवस्तु पनि होइन। तर अब हामीले जब एउटा सरकारी उसमा दरबन्दी हामीले तय गरिसकेपछि अब लोकसेवा आयोग मार्फत नै दिगो हुने गरी जनशक्तिहरू आउनुहुन्छ र हामीले त्यसलाई पनि बिस्तारै 20 करोड 30 करोड कति चाहिँ थप लगाउँदै जानुपर्छ। हाम्रो त्यो प्रदेशको क्षमता, आर्थिक दायित्व र सबै कुरालाई ख्याल गरेर त्यसलाई अझ यहाँले भने जस्तो त्यो बेडको सङ्ख्या मात्रै बढाएको होइन, सेवालाई नै हामीले मध्यनजर गरेर त्यसलाई अगाडि बढाएका छौँ।
त्यो अब बिस्तारै आम सेवाग्राहीले त्यो अनुभूति हुने गरेर काम हुन्छ।
हजुर, त्यो सेवाग्राहीले नै अनुभूति हुने गरी र त्यहाँ चाहिँ अलिकति पढ्ने पढाउने वातावरणलाई पनि अलिकति प्रश्रय दिने गरी र त्यहाँ पढिसकेको जनशक्ति फेरि भोलि दुर्गमका हाम्रै प्रदेशका ठाउँहरूमा गएर फेरि सेवा दिने हिसाबले आज बिहानको हाम्रो क्याबिनेटले, प्रदेश क्याबिनेटले अब प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि दुईवटा अस्पताल, गोर्खाको आपिपल, र बागलुङको धौलागिरी अस्पतालमा, प्रादेशिक अस्पतालमा यही वर्षदेखि सिटिबिटीसँग साझेदारी गरेर अध्ययन अध्यापन गराउने काम पनि सुरुवात गर्ने भनेर निर्णय भएको छ।
अब अर्को फेरि एकपटक स्थानीय तहसँग लिङ्केज गरौँ है डाक्टर साहब।
हजुर,
जस्तो हाम्रो एकछिनलाई मानौँ मनाङको नारफू जस्तो विकट ठाउँ छ, म गोर्खाकै मान्छे हुँ, गोर्खाको अजिरकोटको ओलाङ भन्ने ठाउँतिर हामी पुग्छौँ है।
हो, हजुर, हजुर।
त्यहाँको मान्छेले यो यहाँको पोलिसी, स्वास्थ्य पोलिसी हुन्छ नि, स्वास्थ्य मन्त्रालयले अथवा स्वास्थ्य निर्देशनालयले यति राम्रो काम गरिराखेको छ भनेर चाहिँ कसरी थाहा पाउने, स्थानीय तहसँग यहाँको सहकार्य कसरी अगाडि बढेको छ?
धेरै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो म चाहिँ अब गण्डकी प्रदेशमा आएको अब लगभग 6 वर्ष भइसक्यो र मेरो पहिलो प्राथमिकता भनेको आधारभूत स्वास्थ्य सेवा जुन संविधानमै व्यवस्था गरेको छ, नागरिकको नजिकको सरकारले चाहिँ दिने दायित्व भए तापनि हामी प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारको एकदमै कम्तीमा वर्षको एकपटक त्यहाँको स्थानीय सरकारको मुख्य मुख्य जनप्रतिनिधिहरू, मेयर, उपमेयर, प्रशासकीय अधिकृतज्यू सहित त्यहाँको स्वास्थ्यको टिम हामी एक वर्ष बस्ने गर्छौँ। अहिले पनि 600 जना जतिको हामी यहाँ चाहिँ एउटै सेटिङमा कुन स्थानीय तहले के काम राम्रो गर्नुभएको छ र अर्कोलाई के फाइदा हुन्छ भनेर जुन अन्तर्क्रियात्मक ढङ्गबाट अगाडि बढेका छौँ र स्थानीय तहबाट पनि थुप्रै बजेट बढाएर जानुभएको छ स्वास्थ्यको क्षेत्रमा। बाटोघाटो मात्रै होइन, पहिला स्वास्थ्य ठुलो कुरा हो भनेर जुन एउटा चेतना हामीमा एकदम गण्डकी प्रदेशको सम्पूर्ण सरकार भनौँ यहाँ जति छौँ त्यो एउटा बढेको अवस्था छ। र गण्डकी प्रदेश सरकारले पनि आफै WHOले भनेको मापदण्ड अनुसार 10% बजेट एउटा स्वास्थ्य क्षेत्रलाई अहिले बजेट घट्दो अवस्थामा हुँदा पनि त्यो गरेकोले र हामी स्थानीय तहसँगको सूचना व्यवस्थापन प्रणाली हुन्छ हाम्रो, उहाँ त्यहाँ गरेको काम चाहिँ हामीले अहिले लाइभमा यहाँबाट देख्न सक्छौँ, त्यहाँ के सुधार्न सकिन्छ, कसरी जाने भनेर हामी त्यो छुट्टै नभएर जुन हामीले अघि अस्पतालको सेवालाई त प्रदेशको जिम्मेवारीको हिसाबले अलि अगाडि बढाएका छौँ, तर पनि आधारभूत स्वास्थ्य सेवा कस्तो भइरहेको छ भनेर हामी निकै नजिकबाट सम्पूर्ण स्वास्थ्य कर्मीहरूले दिएको सेवालाई नजिकबाट हेरेर कहाँ सुधार्न सकिन्छ, कसरी जान सकिन्छ भनेर चाहिँ सँगसँगै काम गरेको अवस्था छ।
अब यसमा अलिकति जोड्न खोजेको चाहिँ मैले विकट ठाउँको स्वास्थ्य संरचनाहरू त पुगे, अस्पतालहरू, स्वास्थ्य चौकीहरू पुगेकै छन् होइन, स्तर उन्नति गरेर चिकित्सकहरू पनि पुगेकै छन्, अझै पनि जनशक्तिको गुनासो त यदा कदा सुनिएकै छ होइन।
हजुर,
अब त्यहाँ वेल ट्रेन्ड अथवा अलिकति उच्च स्तरीय चिकित्सक नै दरबन्दी अनुसारको पुग्न नसक्ने, यो चाहिँ गण्डकी प्रदेशमा छ कि छैन र छ भने कसरी यसलाई ओभरकम गर्ने भन्ने सोचाइ छ?
यो हजुरले भनेको एकदमै राम्रो तरिकाले यसलाई पत्ता लगाउनु भयो कि 6 वर्षको अनुभवबाट पनि मलाई भन्दा यहाँको मुख्य चुनौती के हो भन्नुहुन्छ भने पहिला जनशक्ति नै हो। पहिला दक्ष जनशक्ति भयो भने नै सेवा दिन सक्छ।
दिन सक्छ।
त्यो दक्ष जनशक्ति त्यो पनि अझ एकदम उत्प्रेरक, म त्यहाँ जाउँ जाउँ भन्ने किसिमको बनाउनु पर्छ, त्यो हाम्रो पहिलो मुद्दा हो जस्तो लाग्छ।
हो।
र प्रदेश सरकार पनि यो विषयमा एकदम जानकार छ र दक्ष जनशक्तिलाई स्वास्थ्यमा चाहिँ टिकाउनको लागि कसरी प्रोत्साहन गरेर विभिन्न किसिमका अवसरहरू दिएर कसरी राख्ने भन्ने विषयमा अलिकति अब हामीले केन्द्रित गर्नुपर्ने विषयवस्तु छ। स्थानीय सरकारमा पनि स्थानीय सरकारले पनि केही इन्सेन्टिभ विज्ञ डाक्टर साहबहरूलाई दिएर स्वास्थ्य कर्मीहरूलाई दिएर त्यहाँ राख्नुपर्ने स्थिति छ भने प्रदेश सरकारले पनि त्यत्तिकै अब चाहिँ त्यो एउटा निर्णय नै गरेर जान्छ जस्तो मलाई लाग्छ कार्यविधिको मार्फतै पनि। र यो एउटा हो भने दोस्रो चाहिँ यो हामी इन्फ्रास्ट्रक्चरमा पनि पूर्वाधारमा पनि हामी कमजोरै छौँ अझ। जो हामी जनशक्ति मात्रै भएर भएन नि, त्यहाँ एउटा टोली गयो, टोली त्यहाँ हुँदैमा ल्याबोरेटरी, अब चिकित्सक, स्वास्थ्यकर्मी सबै भएर केही स्ट्राटेजिक ठाउँहरूमा हामीले भवन त बनायौँ नि, सङ्घीय सरकारकै सहयोगमा भवन त तयार भयो, तर त्यहाँ सेवालाई चाहिँ अब राम्रो बनाएर जानको लागि एउटा यो प्रमुख चुनौतीको रूपमा रहेको छ। तर अब तिनटै सरकार मिलेर यो चाहिँ यसको चाहिँ हजुरले भनेको समाधान गर्नुपर्छ। र
यसमा जस्तो हजुरहरू कस्तो बिचमा हुनुहुन्छ यो प्रदेश सरकार भने सङ्घ र स्थानीय तहको होइन, एउटा कनेक्टिङ लिङ्क ब्रिजको काम पनि गरिराख्नु भएको छ नि।
हजुर हजुर,
त्यसले पछिल्लो केही वर्ष त हामीले अभ्यास गरिसक्यौँ नि सङ्घीयताको, मानिसहरूले अहिले सङ्घीयताको विभिन्न चर्चा परिचर्चा गर्दा स्वास्थ्यमा सङ्घीयताको यो मोडलले कति काम गरेको जस्तो लाग्छ? एउटा प्रशासनिक पदमा बसेको मान्छेलाई मैले यो प्रश्न गरेँ भने हजुर के भन्नुहुन्छ?
अब स्वास्थ्यमा मैले छोटोमा भन्यो भने स्वास्थ्य भनेको अन्तर्राष्ट्रिय मुद्दा हो। अब यो सङ्घीयता भन्ने स्वास्थ्यमा हुँदैन, किनभने स्वास्थ्यको इस्यु भनेको सबैको इस्यु हो। तर भूमिकालाई मात्रै हामीले बाँडेको, छिटो हुन्छ कि भनेर बाँडेको, जुन अघि नै सुरुमा निगरानीको कुरा गऱ्यौँ, नजिकैबाट दिने आधारभूत स्वास्थ्य सेवा त नजिकैको सरकारले दिए हुन्छ नि त।
हो।
अलि परेको बिचको किसिमको जुन हामीले अस्पतालमा आउनुपर्ने हुन्छ त्यसलाई चाहिँ प्रदेश सरकारले अलि व्यवस्थित र राम्रो बनाएर गयो भने त्यसपछि त्यो अलिक जटिल समस्या जुन चाहिँ सङ्घीय सरकारको विशिष्टीकृत अस्पतालले दिनुपर्ने होला, क्यान्सर, मुटु रोग जस्ता कुराहरूमा, त्यसलाई हामीले अलिक जनस्वास्थ्यको विषयवस्तुलाई अलिक एकदमै उजागर गरेर गयो भने धेरै राम्रो हुन्छ। तर तिनवटै सरकार नमिल्नुको विकल्पै छैन स्वास्थ्यको सन्दर्भमा कुरा गर्दा। तर मैले अहिले यो सङ्घीयता आइसकेपछि दुइटै हिसाबले यसलाई हेरेको छु। कतिपय ठाउँमा धेरै राम्रो भएको छ, कतिपय ठाउँमा फेरि धेरै सुधार्नुपर्ने छ।
छ, पर्ने पनि छ।
दुइटैको बिचमा रहेर अब हामी कसरी जाने भन्ने कुरा।
बिच अनुभवले हाम्रो काम अगाडि बढाउनु नै छ अगाडि, होइन त?
हजुर हजुर
अब म अलिकति यहाँहरूको प्रदेशको यो स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम मैले सरसर्ती हेरेको छु।
हजुर।
8-10वटा बुँदामा प्रायोरिटाइज गर्नुभएको छ, बुँदागत रूपमा छ। त्यसमा चाहिँ पहिलो बुँदा दोस्रो बुँदातिर नै मातृ शिशु र सुत्केरी महिलासँग जोडिएका केही बुँदाहरू छन्। यो मन्त्रालयले, यो निर्देशनालयले मातृ शिशु र सुत्केरी महिलाकोलाई कसरी किन प्रायोरिटाइज गरेर के गर्दैछ त्यो सेक्टरमा?
यो हाम्रो जनगणना हुँदा त्यहाँ आमाको मृत्युको पनि प्रतिवेदन आयो। हामीलाई गण्डकी प्रदेशलाई कस्तो भयो भने त्यति बेला कोरोना पनि थियो। अन्य प्रदेशको तुलनामा राष्ट्रिय रूपमा हाम्रो 151 प्रति लाख जीवित जन्ममा मातृ मृत्यु भयो भने हाम्रोमा 161 भयो। अलिकति अलि अनएक्सपेक्टेड नै त्यो प्रतिवेदन आयो र अब यो नव शिशुहरूको मृत्यु त अझ बढी नै छ होइन।
छ।
त्यस कारणले हाम्रो सरकारकै एउटा नीति तथा कार्यक्रममै राखेर कम्तीमा पनि यो दिगो विकास लक्ष्य 2030 भित्र त्यो मर्नु नपर्ने आमा, बच्चा जन्माउँछु भन्ने प्रक्रियामा त्यो मर्नु नपर्ने आमाको लागि हामी जोगाउनुपर्छ भनेर हामी एकदमै सचेत छौँ। एकदमै त्यो कार्यक्रमहरू पनि त्यसरी गएको छ र राष्ट्रिय योजना आयोगबाट पनि विशेष कार्यक्रमको रूपमा हामीले त्यसलाई प्राप्त गरेर 2 वर्षदेखि गरिराखेका छौँ। र अहिले हाम्रो ध्यान भनेको हरेक गर्भ हाम्रो को स्वास्थ्य अनुगमन हुनुपर्छ आमा र बच्चाको, र कुनै पनि त्यहाँ अप्ठ्यारो पर्यो भने अब कुन जनशक्तिले चाहिँ तत्काल सेवा दिन सक्छ र दिइसकेपछि त्यो जुन हुनै अब जोगाउनै नसक्ने रूपमा त हामी भन्न नसकिएला, विकसित देशहरूले पनि केही मोर्टालिटी मृत्यु हुने छँदैछ, तर त्यो जोगाउन सकिने कारणबाट हुने मृत्युलाई चाहिँ हामीले सन् 2030मा लक्ष्य चाहिँ देशले र अन्तर्राष्ट्रिय रूपमा निकै ठुलो लक्ष्य राखे पनि हाम्रो गण्डकी प्रदेश अलि अगाडि नै अहिले नै, जस्तो अहिले तथ्याङ्क मैले भन्यो भने हाम्रो अहिले 14 छ आमाको मृत्यु वर्षभरिमा हालसम्म।
छ। भनेको 100 जना सुत्केरी आमाहरूमध्ये 14 जना 1 लाख हुँदाखेरि
एक लाख जीवित जन्म हुँदा 14 छ भने हाम्रो सङ्ख्या अहिले चाहिँ हाम्रो यो सङ्ख्या हो 14, हाम्रोमा 41,000 जति गर्भवती हुनुहुन्छ।
सङ्ख्या हो। हुन्छन्।
त्यो चाहिँ 70 भनेको फेरि हाम्रो 1 लाख जीवित जन्म हुँदाखेरि 70मा झार्ने भन्ने छ। अहिले हाम्रो 14 भनेको त्यो हिसाबले गऱ्यौँ भने त हामी 40-50तिरै आउँछौँ र त्यो यसलाई अहिले हामीले यही किसिमले गयौँ भने त्यो राज्यले लिएको लक्ष्य चाहिँ पुरा गर्न सकिन्छ।
पुरा गर्न सक्छौँ। अब मैले यो किन जोडेको भने जस्तो यहाँले इन्फर्मेसन सिस्टम जुन डिजिटल हेल्थको कुरा अहिले पनि आएको छ, यो सुत्केरी महिलाहरूको आमाको बच्चाको रेकर्डहरू चाहिँ डिजिटली राख्ने जुन पद्धति सुरु गर्नुभएको छ नि, यो कस्तो भइरहेको छ र यो कसरी आम मान्छेले थाहा पाउने डाक्टर साहब?
हजुर हजुर हो, यो हामी यसलाई चाहिँ व्यवहारमै लैसकेका छौँ। अहिले पनि हामीले त्यो स्थानीय तहसँग के हुन्छ भन्ने कुरामा थोरै हामीले कुरा गऱ्यौँ।
हो हो।
हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मीहरूले अहिले उहाँले त्यहाँ जाँचेको हेरेको विवरण हामीले एउटै सिस्टममा अहिले आबद्ध गरेका छौँ र त्यो कुरो हामीले पनि अहिले हेर्न सकिन्छ। र आमाहरूले पनि कस्तो किसिमको सेवा लिनुभयो भनेर अब एउटा हस्पिटलबाट सरकारी संस्थाबाट अर्को सरकारी संस्थामा अस्पतालमै आउँदा अब त्यो सेवाग्राहीले पनि उसँग एउटा मात्रै कार्ड हुन्छ, त्यसलाई स्वास्थ्य कार्ड भनेका छौँ र कुनै स्थानीय तहबाट बाँड्न पनि सुरु गरिसक्यौँ र 72वटा स्थानीय तहको तयारी भइसकेको छ, वडाले बाँड्छ र बाँडिसकेपछि उहाँले लिएको त्यो कार्डको आधारमा सम्पूर्ण स्वास्थ्यका सूचनाहरूलाई त्यहीँ राखेपछि त्यो गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि हामीले एउटा त्यो आयाम 3-4 वर्षदेखि सुरु गरेका छौँ र 1-2 वर्षमा यसले पूर्णता पाउँछ।
अब म अलिकति यो एलोपेथी जुन उपचार पद्धति हाम्रो छँदैछ, हाम्रो प्राचीन उपचार पद्धतिलाई पनि गण्डकी प्रदेशले निकै जोड दिएको देख्छु क्या म नीति तथा कार्यक्रममा।
हजुर
अघिल्लो वर्ष पनि अहिले पनि अस्पतालहरूको स्तर उन्नति पनि प्रादेशिक यो आयुर्वेदिक अस्पतालहरूको सँगसँगै यसमा चाहिँ अलिकति यो के लक्ष्य लिएर र कुन प्राथमिकतामा काम भएको छ?
हजुर, अब हामी अघि पनि यति धेरै कुरा गऱ्यौँ, नसर्ने रोग छ, जीवनस्तर परिवर्तन भएको छ होइन। हामी हिजो पञ्चतत्त्वबाट चाहिँ हुर्केका हामी वासी, गण्डकीवासी, हामी त्यसलाई छोडेर अर्कोतिर छौँ क्या।
हो नि,
औषधि त हाम्रो एक किसिमले भन्दा त हामीले खाने चिजमा छ नि, कति चिज छ हाम्रो, हिमाल छ, पहाड छ, तराई छ, त्यहाँ भएका चिजबिजलाई हामीले राम्रोसँग प्रयोगै गर्न सकेका छैनौँ।
छ।
अब हामीले जहाँसम्म लाग्छ बागमती प्रदेशले औषधि बनाउन पनि सुरु गरिसकेको छ, हामी पनि त्यो लक्ष्यमा पनि छौँ। तर त्यो फिलोसफीलाई, त्यो सिद्धान्तलाई हामीले छोड्न हुन्न आयुर्वेदको। र अहिले हामीले दुईवटा धौलागिरी र गण्डकीलाई अस्पतालकै उमा नामाङ्करण गरेर सेवालाई पनि विस्तार गर्दैछौँ।
गरेका छौँ।
र अब त्यसलाई मैले भनिसकेँ, हामीसँग भएको चिजबिजलाई प्रयोग गरेर कसरी जाने भन्ने कुरालाई अलिकति राज्यले, प्रदेश सरकारले, स्थानीय सरकारले धेरै नै प्राथमिकता दिनुपर्छ। हामी बिग्रिसकेपछि, स्वास्थ्यलाई गडबड बनाइसकेपछि होइन, उद्रेको कपडालाई सिलाउनमा मात्रै व्यस्त भएर हुँदैन, पहिला आफ्नो स्वास्थ्यलाई ठिक राख्नुपर्छ।
हुँदैन।
हिजोको दुध, मही, घिउ होइन, मकै, तपाईँको ती कहाँ गए?
हामी फेरि पुरानोतिर हामी फर्किने।
अहिले त चाउमिन, चाउचाउ, फेन्टा, कोकले हामीलाई परिवर्तन गरिसक्यो। अनि नसर्ने रोग आयो भनेर चिन्ता गरेर हुन्छ त? हुँदैन नि।
खानपिनदेखि नै, आहार विहारदेखि नै
त्यो हो आयुर्वेद भनेको त्यहाँदेखि संलग्न हुन्छ, जीवन पद्धतिसँग सम्बन्ध छ।
जोडिएको छ।
त्यसैले अब हामीले त्यहाँबाट दिने त्यो एकदम प्रमाणित भएका पद्धतिहरूलाई आयुर्वेद विज्ञान पढेको चिकित्सक डाक्टर साहबहरू, स्वास्थ्य कर्मीहरूले त्यसलाई अलिक प्रमोट गर्नु पऱ्यो। त्यहाँ चाहिँ अझ लिडरसिप पनि त्यहीँको चाहिन्छ जस्तो मलाई लाग्छ। र गण्डकी प्रदेश सरकार एकदम त्यो प्राथमिकता दिने कुरामा सुरुदेखि नै यो वैकल्पिक चिकित्सा पद्धतिलाई पनि लैजानेमा एकदम सचेत र सजग भएको मैले चाहिँ महसुस गरेको छु।
अब हामी करिब करिब अन्तिममा छौँ डाक्टर साहब।
हजुर
एउटा अहिले मान्छेको आम यो गण्डकी प्रदेशमा मात्र नभइकन आम नेपालभरि नै विभिन्न दातृ निकायहरू जस्तो युएसएड लगायतका दातृ निकायहरूले चाहिँ सपोर्टहरू झिकिदिए, त्यसले सबभन्दा ठुलो मार चाहिँ स्वास्थ्य क्षेत्रमा पर्यो भन्ने मानिसहरूको बुझाइ यदाकदा मिडियाहरूमा नै आएको छ।
हजुर हजुर।
गण्डकी प्रदेशमा चाहिँ बजेटको पार्टबाट हेर्दा स्वास्थ्य र वैदेशिक अथवा दातृ निकायको सहयोगमा हेर्दा स्वास्थ्य कस्तो छ?
अब त्यसको केही प्रभाव त पर्ने नै हुन्छ। मैले अघि बजेटको थोरै केही कुरा प्रदेश सरकारको प्राथमिकता भनिसकेँ र यो अन्तर्राष्ट्रिय स्तरमै त्यो जुन गरिरहेको कामलाई चाहिँ एकैचोटि रोक्दा त्यसले जस्तो अब केही उदाहरणको रूपमा हेर्दा अहिले हामीले समीक्षा गर्दा पनि जुन एचआइभीको सङ्क्रमितको जुन परीक्षण गर्ने दर थियो धेरै घटेको पायौँ हामीले पनि, किनभने त्यो धेरै संस्थाहरू बन्द भयो नि त, उहाँहरूले पनि त विभिन्न त्यो जुन हाम्रो एउटा टिममा काम गर्नुभएको थियो एक्कासी त्यसरी बन्द हुँदाखेरि त्यो प्रत्यक्ष असर परेको छ।
घटेको छ। हो हो।
र अझ हाम्रो आकलन चाहिँ यो आमा र बच्चाको स्वास्थ्यमा जस्तो भ्याक्सिनका कुराहरूदेखि लिएर कुनै न कुनै तौरबाट त त्यहाँ त लगानी भएको थियो नि, लगानी गएकोमा चाहिँ र फेरि हामी पनि फेरि त्यति पूर्ण रूपमा सक्षम छैनौँ स्रोत जुटाउनको लागि।
हो हो।
हामी जुटाउँ भने पनि फेरि त्यो स्रोत र साधनको जुन अलिक कम भएकोले जुटाउन नसक्ने अवस्था भएकोले केही प्रभाव चाहिँ पर्छ। तर हामीले यसलाई कसरी लिनुपर्छ भने अब हामी गर्नुपर्छ है, होइन, आमा बच्चा स्वास्थ्यको कुरा हामी लिएर हिँडिरहेका छौँ भने सधैँभरि अरूले गरिदिएर त हुँदैन होला भनेर हामीले ती जुन अहिले त्यो डिजिटल हेल्थका कुरा गऱ्यौँ, सूचना संयन्त्रका कुरा गऱ्यौँ होइन, हरेक त्यो 5-5 वर्षमा एउटा सर्वे हुन्थ्यो उहाँकै सपोर्टबाट, अब त्यो सर्वे पनि अहिले भएको छैन भने हाम्रो सिस्टममा भएका कुराहरूलाई त सर्वेकै ढङ्गबाट जाने गरी ल्याउन पूर्ण रूपमा नसके पनि हाम्रो भएका सूचना संयन्त्रलाई एकदम विश्वस्त बनाउन, त्यसको आन्सर हुन्छ कि उत्तर हुन्छ कि भनेर हामी त्यसरी लागिरहेका छौँ।
भने मुख ताक्न हुन्न भन्ने लाइनमा हामी जानुपर्छ।
र केही चाहिँ हामीले त्यसले हामीलाई सिकाइ पनि दिन्छ होला।
दिन्छ। हामी त्यसबाट लर्निङ पनि गर्दैछौँ र त्यसलाई व्यवहारमा पनि लैजाँदैछौँ।
हजुर हजुर, लैजानुहुन्छ। हजुर
छोटो कुराकानी गर्न पाएँ, खुसी लाग्यो डाक्टर साहब।
हजुर, धेरै धेरै धन्यवाद। हजुरले पनि एकदमै स्वास्थ्यका एकदम गहकिला कुराहरूलाई एकदम उजागर गर्नुभयो र अझ हामीलाई चाहिँ हाम्रो साथीहरूलाई सुन्ने सम्पूर्ण जनमानसलाई अझ गण्डकी प्रदेशमा यो भएको रहेछ, अझ यो गर्नुपर्छ भनेर अझ सुझावहरू दिन र हामी त्यसको लागि अझ परिष्कृत गरेर जानको लागि पनि यसले अझ हामीलाई सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् त, आज हामीले प्रादेशिक स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका महानिर्देशक डाक्टर खिमबहादुर खड्कासँग यो छोटो कुराकानी गऱ्यौँ। कार्यक्रम गण्डकी स्वास्थ्य सरोकार आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।